कल्पना गर्नुहोस् एउटा यस्तो भूमि, कागजमा यो एउटा देशको हो, तर यथार्थमा यसलाई पूर्ण रूपमा अर्कै देशले नियन्त्रण गरिरहेको छ। यो कुनै कथा होइन, यो अहिले नै भइरहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा क्षेत्रको यो कठोर विरोधाभासमा स्वागत छ। आउनुहोस्, यो रहस्यमय भूराजनैतिक कथाको विश्लेषण गरौँ।
सिधै विषयवस्तुमा प्रवेश गरौँ। यहाँको विरोधाभास विशाल छ। एकातिर इतिहास छ, पुराना सन्धिहरू, ऐतिहासिक नक्साहरू अनि नेपालको दावीलाई बलियो बनाउने आधिकारिक जनगणनाका कागजपत्र। तर आजको धरातलीय यथार्थ हेरौँ। त्यहाँ भारतीय सेना तैनात छ, स्टेट ब्याङ्क अफ इन्डियाको शाखा चलिरहेको छ, भारतीय प्रधानमन्त्रीको भ्रमण समेत भइसकेको छ। आखिर एउटा कागजको टुक्रा र जमिनको भौतिक यथार्थबीच यति ठूलो टकराव कसरी सम्भव भयो?
यो जटिल घटनाक्रमलाई हामी पाँच चरणमा खोतल्नेछौँ। 1. सीमाको विरोधाभास। 2. ऐतिहासिक सन्धिहरू। 3. सन् 1962 को त्यो विशाल परिवर्तन बिन्दु। 4. प्राविधिक नदी विवाद र अन्तमा नक्सा भर्सेस आधुनिक यथार्थ। ल, सुरु गरौँ।
भाग 1, कालापानी सीमा विरोधाभास। दुई विशाल देशको बीचमा च्यापिएका गाउँहरू। कथाको सुरुवात यहीँबाट हुन्छ।
यी तीन नामहरू याद राख्नुहोस्: कालापानी, गुन्जी, कुटी। नेपालको उत्तर-पश्चिमी सीमाको एकदमै अन्तिम बिन्दुमा छन् यी गाउँहरू। अहिले नै ठिक यही समयमा यी ठाउँहरूमा भारतीय झण्डा फहराइरहेको छ। तर ऐतिहासिक प्रमाणहरूले के भन्छन्? तिनीहरूले यी गाउँहरू मूल रूपमा नेपालकै भएको स्पष्ट संकेत गर्छन्। दुई राष्ट्र, तर भूमि मात्र एउटा।
भाग 2, ऐतिहासिक सन्धि र सिमाना। आजभन्दा 200 वर्ष अघि यो सिमाना कसरी कोरिएको थियो? समयको पाना पल्टाएर हेरौँ।
यो ऐतिहासिक टाइमलाइन निकै रोचक छ। सन् 1814 एङ्ग्लो नेपाल युद्ध सुरु हुन्छ अनि 1816मा सुगौली सन्धिमार्फत यो युद्ध टुङ्गिन्छ। यही सन्धिले नेपालको पश्चिमी सीमालाई महाकाली नदीसम्म सीमित गरिदियो। अब फास्ट फरवर्ड गरौँ सिधै सन् 1961मा। नेपालले कुटी र गुन्जीमा आधिकारिक रूपमा जनगणना गर्छ। यो भनेको नेपालको प्रशासनिक दावीको एउटा विशाल र अकाट्य ऐतिहासिक प्रमाण हो। सिमाना तय थियो, मानिसहरूको गणना भइसकेको थियो। त्यसो भए कुरा बिग्रियो कहाँबाट?
भाग 3, सन् 1962 को महत्त्वपूर्ण मोड। एउटा विश्वव्यापी द्वन्द्वले कसरी एउटा सानो स्थानीय भूगोलको नक्सा नै उथलपुथल पारिदियो। साल थियो 1962। भारत र चीनबीच भयानक युद्ध सुरु हुन्छ। त्यसबेला यो हिमाली सीमा क्षेत्रमा निकै कम बस्ती थियो। नेपालको कडा सुरक्षा थिएन। चीन प्रवेश गर्न सक्ने डरले भारतले अत्यन्तै संवेदनशील मानिएको कालापानी क्षेत्रमा आफ्नो सेना तैनात गर्यो। र अचम्मको कुरा, उनीहरूले यो काम नेपालसँग कुनै सल्लाह नै नगरी गरे। यसैबीच नेपालका तत्कालीन राजा महेन्द्र युद्धमा कतै नढल्किने उद्देश्यले पूर्ण रूपमा मौन रहे। सेना अस्थायी रूपमा आयो, तर उनीहरू त्यहाँबाट कहिले फर्किएनन्।
त्यसपछि सन् 1975को समय आउँछ। नेपालले आफ्नो पहिलो आधिकारिक नक्सा तयार गर्छ, तर पश्चिमी सिमाना ठ्याक्कै कुन हो भन्नेमा ठूलो अलमल देखिन्छ। यो कुरालाई गम्भीरतापूर्वक सुल्झाउनुको सट्टा दरबारले अस्थायी रूपमा एउटा सानो खोला, लिपु खोलालाई नै सिमाना मानिदिन्छ। यसको नतिजा, उनीहरूले अन्जानमै लिम्पियाधुरालाई आफ्नै नक्साबाट बाहिर राख्छन्। यो एउटा ऐतिहासिक असावधानी थियो, जसले उनीहरूकै दावीलाई भित्रभित्रै कमजोर बनाइदियो।
यो गम्भीर समस्या महसुस गरेपछि दुवै राष्ट्र मिलेर एउटा संयुक्त प्राविधिक सीमा समिति गठन गर्छन्। सन् 1981देखि 2007को लामो अवधिमा यो समितिले अचम्म लाग्दो नतिजा निकाल्छ। उनीहरूले 98% सीमा विवादहरू सफलतापूर्वक समाधान गर्छन्। तर त्यो बाँकी रहेको सानो 2% नि हो, त्यही हो कालापानी। लगातार 26 वर्ष काम गर्दा पनि यो विशिष्ट विवाद सुल्झाउन नसकी अन्तत समिति विघटन भयो। यो विवादलाई समयको चक्रमै जम्न दिइयो।
भाग 4, नदी सीमा विवाद। यो विवादको सबैभन्दा प्राविधिक र भौगोलिक बाटोमा प्रवेश गरौँ। आखिर सन्धिले के भन्छ?
अब यहाँ बुझ्नै पर्ने सबैभन्दा चाखलाग्दो कुरा छ थालवेग सिद्धान्त, अर्थात् थालवेग प्रिन्सिपल। यो एउटा अन्तर्राष्ट्रिय सीमा कानून हो। यसले स्पष्ट भन्छ, जब कुनै नदीले दुई देशको सीमा निर्धारण गर्छ, तब जुन नदी सबैभन्दा गहिरो, चौडा र लामो हुन्छ, त्यही नै मुख्य नदी हो र त्यही नै वास्तविक सिमाना हो।
साना खोलाहरू त केवल सहायक नदी मात्र हुन्। यो अन्तर्राष्ट्रिय नियम यहाँ एकदमै महत्त्वपूर्ण छ।
ल, अब यो कानूनलाई हाम्रो भूगोलमा लागू गरेर हेरौं। यहाँको तुलनाले अवस्थालाई छर्लङ्ग पार्छ। एकातिर छ लिम्पियाधुराबाट निस्कने विशाल महाकाली नदी। यो लामो छ, चौडा छ र निकै गहिरो छ। अर्कोतर्फ हामीसँग लिपु खोला छ। यो त एउटा सानो खोला मात्र हो, तर भारतले यो सानो खोलालाई नै काली नदी भनेर नामाकरण गरिदियो। यति मात्र होइन, यो नामलाई स्थापित गर्न खोलाको किनारमा काली माताको मन्दिर समेत बनाइयो। तर अन्तर्राष्ट्रिय कानूनको चस्माबाट हेर्ने हो भने महाकाली नै मुख्य नदी ठहरिन्छ।
त्यो एउटा सानो लिपु खोलालाई सिमानाको रूपमा तोक्दाको परिणाम सुन्नुभयो भने जो कोही अचम्ममा पर्छ। 370 वर्ग किलोमिटर हो, 370 वर्ग किलोमिटर जमिन। यो यति विशाल भूगोल हो जुन पश्चिमतिर लिम्पियाधुरासम्म फैलिएको छ र अहिले प्रभावकारी रूपमा भारतीय नियन्त्रणमा छ। एउटा नदीको नाम परिवर्तन भएकै भरमा यति ठूलो भूगोलको स्वरूप नै बदलियो।
भाग 5, नक्सा भर्सेस आधुनिक यथार्थ। अब हामी निष्कर्षतर्फ जाँदैछौँ। एकातिर वर्षौं पुराना कागजी प्रमाणहरू छन्, अर्कोतिर जमिनमा रहेको आजको बलियो भौतिक यथार्थ।
जब ऐतिहासिक कागजपत्रहरू अभिलेखालयको धुलोमा थन्किरहेका थिए, त्यही बेला जमिनमा भने नयाँ यथार्थको निर्माण हुँदैथ्यो। पछिल्लो 60 वर्षमा भारतले त्यहाँ सेना मात्र राखेको छैन, उनीहरूले पिथौरागढदेखि लिपुलेखसम्म 56 किलोमिटर लामो राजमार्ग खनिसकेका छन्। गुन्जीमा स्टेट ब्याङ्कको शाखा चलिरहेको छ, इन्डो तिब्बत बोर्डर पुलिसका विशाल गेटहरू खडा भएका छन् अनि प्रसिद्ध कैलाश मानसरोवर तीर्थयात्रा मार्ग विकास गरिएको छ। यो पूर्वाधार बलियो छ, यो विशाल छ र यो 100% वास्तविक हो।
र यसले एउटा अर्कै कथालाई उत्कृष्ट रूपमा प्रष्ट पार्छ। त्यो हो यहाँको मानवीय विरोधाभास। ती विवादित गाउँहरूमा स्थानीयहरू गर्वका साथ आफूलाई भारतीय भन्छन्। उनीहरू प्रधानमन्त्री मोदीलाई भव्य स्वागत गर्छन्। तर त्यही तल रहेका स्पष्ट नेपाली गाउँहरू छाङ्ग्रू र टिङ्करमा नि त्यहाँ पूर्ण एक्लोपन छ। टेलिकम नेटवर्क शून्य छ। आफ्नै देशको राजधानी जोडिने बाटोसम्म छैन। त्यहाँका मानिसहरू बाँच्नको लागि पूर्ण रूपमा भर्खरै हामीले कुरा गरेको त्यही भारतीय पूर्वाधारमा निर्भर छन्। यो सब भइरहँदा त्यहाँ वास्तवमै बसोबास गर्ने मानिसहरूको आवाज सुन्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एक स्थानीय निवासी भन्छन्, काठमाडौँमा बस्नेहरू कृपया काठमाडौँमै बसेर कालापानी हाम्रो हो भन्दै विरोध नगर्नुस्, किनकि दैनिक समस्या भोग्ने हामी हौं। सुन्नुभयो, यो भू राजनीतिको चपेटामा फँसेका मानिसहरूको वास्तविक र पीडादायी निराशा हो। उनीहरूका लागि सयौं किलोमिटर टाढाबाट गरिने नाराबाजीले बेलुकाको खाना वा हिँड्ने सडक ल्याउँदैन।
हाम्रो खानेकुरा, अन्न, सबै कुरा यहीबाट आउँछ, अर्का स्थानीयको भनाइ छ। यसको मानवीय मूल्य कति भारी छ भन्ने यसले देखाउँछ। त्यहाँ हरेक दिन बाँच्नुपर्ने एउटा बेग्लै सङ्घर्ष छ। यो अत्यन्तै संवेदनशील र विवादित क्षेत्रमा बस्ने मानिसहरू केवल तथ्याङ्क वा नक्सामा कोरिएका रेखाहरू मात्र होइनन्। उनीहरू जिउँदा जाग्दा मानिस हुन् जो आफ्नो वरपर निर्माण भएको यथार्थ र पूर्वाधारमा पूर्ण रूपमा निर्भर हुन बाध्य छन्।
जसले हामीलाई यो पुरै विश्लेषणको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के एउटा राष्ट्रको पहिचान पुरानो ऐतिहासिक नक्सामा कोरिएको मसीले मात्र निर्धारण गर्छ, वा आज त्यो भूमिमा वास्तवैमा बाँच्ने, सास फेर्ने र सङ्घर्ष गर्ने मानिसहरूले यसलाई परिभाषित गर्छन्? यो हो कालापानी विरोधाभास। आजको यो विश्लेषण यहीँ सकिन्छ। अर्को पटकसम्मको लागि आफू वरपरको विश्वलाई प्रश्न गर्न कहिल्यै नछाड्नुहोस्।